छैन, चाल छैन, जाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। आसपातोलाई ढुक्क देख्छु लक्ष्य पनि मस्त, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छन् चम्पा नानी क्रिम पाउडर दली। गरी खान्छु भन्नेलाई गरी खान दिन्न, निमु खाएर हँसाएको सधैँ मन खिन्न, नहुन्जेल हजुर हजुर भएपछि बागे, धर्म गर्छु भन्नेले नै पापको दुःख कसलाई होला यो संसार निर्धक्क र ढुक्क।
तिम्रो हाम्रो भेट भएको दिन, तग्लो पानी धमिलो मर्किन, तग्लो पानी धमिलो मर्किन। ओहो मेरी मखमली, के छ बा?
के भयो?
के छ तिम्रो हालखबर?
के भन्छन् यिनले?
के भन्नु नि, ल राख यो।
के ल्याऊ?
के ल्याइन भन न बरु, तिमीले भने जति चिज यसमा छ हेर त।
जे ल्यायो त्यो खैरेनीलाई लगेर दिने त होला नि, मलाई दिने होइन के अरे?
नरिसाउ न,
छोटा
यस्तो रिसाएर ल्याएको यो समातेर त हेर।
त्यही खैरेनीलाई लगेर दिने त होला, मलाई दिने होइन के अरे? छोटा काने खुसी नगर।
समाउनु त समाउ, के रहेछ पहिला हेर्न त हेर। खै कुरो बुझे, झन् माया गरेर कस्तो माया गरेर कस्तो माया गरेर लिएर आएको, झन् यस्तो मान्छे कस्तो खाले बेला अचम्म लाग्छ बा। ल समाउ,
तिमीले कहिले के नै राम्रो चिज ल्याउनु जाने छ र?
झन् ल्याइदियो यो ल्याटी कि साँच्ची नै ल्याटी रहेछ। ल समाउ,
त्यही खैरेनीलाई दिने त होला नि, जे ल्याए पनि।
खैरिनलाई होइन तिमीलाई नै ल्याइदिए, लाएर हेर त कति राम्रो सुहाउँछ। आहा,
जहिले पनि त्यही खैरेनी लखर लखर घुमाइराखेको छ।
कहिले घुमाएको छ भने खोइ। होइन, तिमी गाउँल्या कुरा सुन्छौ क्या? तिमी गाउँल्या कुरा नसुन है, त्यसरी गाउँल्या कुरा सुन्न आयो भने तिम्रो हाम्रो नराम्रो हुन्छ नि। हेर, हामी दुईजना मिलेको हो, कतिलाई रिस उठेको छ, हामीलाई छुट्याइदिन पाए उनीहरूलाई के के नहुन्छ जस्तो गर्छन् के। तिमीलाई खोइ कुरो बुझे?
तिमीले भनेर हुन्छ? गाउँले कुरा सुने होइन मैले, मेरो आँखाले देखेको छु मैले खैरेनीलाई लिएर लखर लखर घुमेको।
खैरीलाई त्यसै बोकेर हिँड्या हो र के को लागि थाहा छ तिमीलाई? यो घरमा तलो हाल्नु पर्यो, तलो हाल्न के चाहियो थाहा छ? पैसो चाहियो। पैसा कहाँबाट आउँछ थाहा छ? खैरीलाई बोकेर हिँडेपछि डलर आउँछ, डलर। खै कुरो बुझे?
चाहिँदैन मलाई अर्काको पैसा। भोलि सौता भएर बस्यो भने के गर्छौ? ऊ माथि बस्ने हामी तल बस्ने, त्यस्तो हुन्छ?
आखिरी यहाँ सुन, ऊ माथि बस्छ हामी तल बस्छौँ, आखिरी हामी दुईजना त दुईजना भइहाल्छौँ, त्यसलाई सबै हामी छोडिहाल्छौँ। कस्तो कुरा के उज्याएको होला?
सौता भएर बस्छ के फरक पर्छ?
भोलि छोडेर गई भने अनि त्यो माथिको तल छोडेर गयो भने अनि हाम्रै भयो नि। सौता भएर के भयो त? खै कुरो बुझ्या तिमीले?
सौता भयो भने के गर्छौ? उता गएर बस्छ सौता लिएर। सौता भयो भने के गर्ने पो भन्छ? ए मर्छु घाँटी चापेर। सौता भयो के गर्छिस् अरे?
बुढी किन रिसाएकी त? हेर तैँले रिसाउँदा मलाई चिटचिट पसिना आयो।
सौता ल्याउँदा के हुन्छ थाहा छ तिमीलाई?
के थाहा थियो त मलाई?
सौता भन्ने कस्तो चिज?
मखमली बुढी, मखमली किन रिसाएकी तिमी? मैले यदि सौता ल्याएको भए म सौतालाई दिन्थेँ नि, म तिमीलाई दिन्थेँ भन त। समाउन हेर न, हेर कस्तो चिज छ हेर त।
हेर्दैन म यहाँ साग केलाउने कि हेर्ने कि भोलि हेर्नुला।
के हो
के गरेको यो?
साग केलाएको यी देखेनौ?
कसरी केलाएको यो? घाँस चाहिँ खाने हो के सिँगै?
कसरी केलाउँथ्यो बुढी, कसरी केलाउँथ्यो? सिकाइ सिकाइदिनु सिकाइदिनु।
सिँगै यस्तो यस्तो पनि साग केलाएको हुन्छ, सिँगै डाँठ हालेको छ, पात सिँगै हालेको छ।
कस्तो?
छोड।
ए मखमली,
हजुर दिदी, बजार गएर आएँ।
ल के भयो तेरो बुढो? दिउँसो कुरिन लिएर अँलाएर हिँडेको थियो नि, हो कि होइन? मलाई त शङ्कै लाग्छ है, यो कुरो सब तेरै हातमा छ नि। फेरि उसले भने त मान्दिनस् होला, लोग्ने मान्छेको जात।
ए दिदी, मैले पनि त्यसै छोड्छु होला त, तर के गर्ने दिदी, जति गरे पनि आजभोलि मलाई वास्तै गर्दैनन्, मेरो कुरै सुन्दैनन्।
मखमली यताले त कान बुझिस् त, बुझिस् त अब?
हाम्रो पनि त्यत्तिकै अधिकार छ जति लोग्ने मान्छेको छ त्यति। यदि हो भने जे भन्नुभयो उहाँले त्यही गर्नुहोस्।
बुझे हुन्छ म हजुरले
भाउजूले कुरा नबुझेर के भयो र, म बुझिहाल्छु नि।
नमस्कार।
नमस्कार, यहाँ भएको सबैलाई मेरो नमस्कार। दिदी पनि यही हुनुहुँदो रहेछ।
ओहो, नानी कहाँ हिँड्नु लाग्नु भएको?
ल तपाईँहरूलाई थाहा छैन, पर बैठक छ नि, जाने होइन?
ए हो त, आज त बैठक पो त छ क्यारे, मैले पनि भुसुक्कै बिर्सेछु। ल
जाउँ न त सबैजना सँगै।
ढिलो भइसक्यो, सबैजना जाउँ।
हे प्रभु, अरूलाई सधैँ सुख, अरूलाई सधैँ सुख, मलाई किन दुःख, मलाई किन दुःख। हिर्काइदेऊ न डलरले, हिर्काइदेऊ न डलरले, प्रभु पुक्का पुक्का, प्रभु पुक्का पुक्का। मखमली।
हजुर बाबा, हजुर बाबा, के भन्नुभएको बाबा?
होइन तिमी कता कता नहौ प्यारी बेपता, होइन तिमी कता कता नहौ प्यारी बेपता, डलर दिन्छन् भगवानले थापिदेऊ न बाटा, डलर दिन्छन् भगवानले थापिदेऊ न बाटा। अरूलाई सधैँ सुख हामीलाई किन दुःख, अरूलाई सधैँ सुख हामीलाई किन दुःख। हिर्काइदेऊ न डलरले, हिर्काइदेऊ न डलरले, प्रभु पुक्का पुक्का। अरूलाई सधैँ सुख हामीलाई किन दुःख, अरूलाई सधैँ सुख हामीलाई किन दुःख। हिर्काइदेऊ न डलरले, प्रभु पुक्का पुक्का। हिर्काइदिन्छन् डलरले, हिर्काइदिन्छन् डलरले, प्रभु पुक्का पुक्का। हिर्काइदिन्छन् डलरले हामीलाई पुक्का पुक्का। ओहो बुढी।
हजुर बुढा।
यहाँ त खाट भाँचिन्छ, तल गएर गरौँ न।
ए हो र, ल हुन्छ, ल ल बुढा। हिर्काइदिन्छन्
डलरले प्रभु पुक्का पुक्का, हिर्काइदिन्छन् डलरले प्रभुलाई पुक्का पुक्का। ओहो, नारायण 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 नारायण। ए बुढी, नारायण भन्न। नारायण नारायण नारायण।
मेरो बुढा मेरो हस्बेन्ड मेरो माता डार्लिङ, यो दुःखको संसारबाट दुर्गा माता तालिन, यो दुःखको संसारबाट दुर्गा माता तालिन।
कल्याण बाबु, आज त बगली टन्न देखिन्छ नि, के हो ऊ? ल।
अनि घर पनि त डम्म बनाउनु परेन भने। होइन दाइ, आज ममा के देख्नु भयो त्यस्तो?
न्यानो राहतको लागि दौडा दौड गरेर देखाएको थिएँ नि त, त्यही भएर पो भने त। चिन्ता नगर्न कल्याण, अहिले कान न्यानो बनाऊ अनि भरेसम्म जिउ पनि न्यानो हुन्छ कि के कसो? होइन, के सोचेको कल्याण बाबु, अस्तिको भूकम्पमा परेर मरेको भए त्यो र हाम्रो भेट हुन्थ्यो। जिन्दगीको ठेगान छैन, मौका आउँछ पर्खिँदैन।
बहेको खोला फर्किँदैन भन्न खोज्नु भएको होला नि, होइन दाइ? जाउँ हिँड्नु नि त पुतली कहाँ।
ल जाउँ जाउँ जाउँ।
नमान्नु न, हिँड्नु नि पुतली कहाँ, म छँदैछु नि दाइ।
ल ठिक छ। ए पुतली, के छ, छैन क्या आज?
हजुर, आज त झन् छ नि,
अनि जाउँ त हिँड।
हिँड्दै गर्नु न, म आउँछु पसलमा।
ए ल ल ल, जाउँ जाउँ जाउँ। हेर कस्तो राम्रो, हेर यसलाई पनि गर्नुपर्छ क्या।
हो यो पनि हो,
पुतली छिटो आऊ है, छिटो।
ए पुतली छ भने देऊ नि, देऊ दिउँला नि भोलि पर्सि पैसा।
ए हे, यो मोरो त यहाँ आएर पो बसिरहेको छ त।
के भने
जुठ दाइ, कल्याण दाइ आउनु,
ए पुतली आऊ न, आऊ, खोइ ल्याउ न।
ल्याउ न, अब त आयो नि। हस्, म यतै बस्छु।
एक थोपो खाएको छैन त।
पुतलीले दिँदै दिँदैन, भाँडा माझेर बसिन्।
ए अब कल्याण बाबु छँदा छँदै तिमीलाई के भयो त? आज कल्याण बाबु अप्ठ्यारो जान्छ, कुरो बुझ्यौ? ल देऊ साउनी।
कस्तो हतार गरे होला।
खाँदैन खाँदैन, केही फरक पर्दैन यार।
अनि त्यसो हतार गर्नुपर्छ भने।
जसले पहिले खाने उही त हो नि।
ल्याउ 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 ल दाइ ल्याउ ल्याउ, फेरि थप्नु लिएर कस्तो
ल कति 5 गिलास खान्छ, कति 6 गिलास खान्छ, के हो र?
कति हतार गर्नु भएको?
ल ल फत्त एकैचोटि बनाइदियो। ए साउनी केही ऊ छैन? नुन
सिटन सिटन यताउति
खै सिटन छैन।
एक नम्बरको छ है। है कल्याण बाबु, यो आशेलाई हामीले कति ठाउँ खोज्यौँ अघि, काहीँ फेला परेन।
हो नि।
तर
ए साउनी कति खान्छ दिनुहोस् ल, म दिन्छु पैसा।
यो मरलाई हामीले अघि कति ठाउँ खोज्यौँ है,
हो नि
नपाएर पो त।
त्यही हो। ए पुतली साउनी यो आशीले के के खान्छ दिनु त। आज त
न्यानो रात।
न्यानो राहत पाएको छु, म तिर्दिइहाल्छु।
रात न्यानो भने के?
आफू त आसे आस लागिरहन्छ। देख्यौ अघि नै भने होइन, मलाई एक दुई गिलास ल्याऊ भनेर तिमीले नदेखि होइन, देखौ मलाई खुवाउने कति छन् कति। आफू त आसे।
हेर्नु जुठे दाइ, रात त ल्याइयो, तर त्यो टाल्ने काम चाहिँ कसरी गर्ने होला, को चाहिँ होला? तपाईँले चिन्नु भएको छ कोही?
ए बाबु तँ चिन्ता नगर त्यसमा, म छु। म मान्छे बोलाएर तेरो 2 दिनमा त खतम भइहाल्छ नि, बरु एक एक ग्लास थप्ने हो कि?
थपौँ न त, थपौँ। ए पुतली साउनी ल ल एक एक ग्लास यहाँ थपौँ त।
ए जुठे दाइ, हेर्नु न्यानो राहत ल्यायो है, तर हेर्नु त्यो भत्किया घर कसरी चाहिँ अब टाल्ने होला, कस्तो चिन्ता लागिरहेछ मलाई।
ए
तपाईँको नजरमा कोही छ कि
धन नभन्नु भयो, म मान्छे खोजिहाल्छु नि, किन चिन्ता लिन्छस्, भइहाल्छ नि। बरु अरू जाने पो हो कि?
जानिन? ए पुतली साउनी, हाम्रो हिसाब कति भयो अरे?
2000 भयो।
2000। अनि यो पहिलाको पनि हो कि अहिलेको मात्र हो?
पुरानो सामान 2000 भयो।
पहिला सहित ठिक छ नि, किन धन्दा मान्नुहुन्छ, म छँदैछु नि। ल
है के अरे 2000 भनिसक्यो भने अनि ए हिजो अस्ति मान्छे नि
यो अस्तिकै गरेर 2000 भयो। ए जुठे दाइ, अब यहाँ 2000, अब हात 8000, 8000, अब 8000ले सिरा किन्ने कि अब घर टाल्ने कि अब बालबच्चाहरूलाई हेर्ने कि के गर्ने होला? अरू त अरू, यो चाहिँ कसरी पिउने?
ए सुन न, तँ धन्दा नमान्, तैँले न्यानो न्यानो ल्याइस्, म चिसो चिसो राहत ल्याउँछु भोलि। त चिन्ता नलिन, म छँदा छँदै कुरो बुझिस्? ए
हो र जुठे दाइ, मेरो प्यारो जुठे दाइ, हुँदा हुँदा किन चिन्ता गर्नु मैले?
हो, त हामीले के भने है कुरो बुझिस्? तर यो आशयलाई चाहिँ छुटाउनु हुन्न। यसले पनि न्यानो र चिसो दुइटै दिलाउनु पर्छ कुरो बुझिस्? जाउँ हिँड अहिले।
आफू त हाँसे, भोलि पनि पाइन्छ जुठे दाइ।
ए भोलिलाई त यहाँ छँदैछ नि, पर्सिबाट चाहिँ अनि म चिसो रात ल्याएपछि खुवाउँछु बुझिस्?
देखे पुतली, पर्सिको छ व्यवस्था भयो मेरो। सानी गिलास चोरा छैन है यिनीहरूले।
कहाँ ठेलिरहेको होइन? यो चेलीहरूसँग हिँड्नु पनि साह्रै गाह्रो।
आफू त हाँसे, हाँस लागिरहन्छ। आफू त हाँसे।
खाइ आसमा लागि भयो।
ल भाँडो भरिन लाग्यो दिदी।
भरे भरेलाई थापा थापा मैले ल म त अबेर छ, किन अबेर आयो कि?
घरको धन्दा भ्याउँदा त्यस्तै त। अनि दिदी अब घरको धन्दा भ्याएर आउनु पर्यो, सबै काम सकेर, त्यही भएर।
मलाई नि अबेर भइसक्यो। ल थापा थापा।
ल ल हुन्छ।
तिमीले एउटा कुरो थाहा पाएको छैन? एउटा बुढा त निको चाला छैन नि।
के कुरा थियो र दिदी त्यस्तो? मलाई त केही थाहा छैन।
अब भरे आफैले सोध्ने बुझ्ने नि। म भोलि तिमीले दुःख पाउल्याउ नि। के गर्ने हो तिमी आफै गर, म त गई।
यो बुढालाई मैले जानेको छ, गाउँभरि गनाउने गरेर बसेको छ। यो बुढालाई मैले जानेको छ।
मृग शिशुसँग खेली प्राकृति स्वादु केली कुसुमित।
तिमीले मलाई के भन्ने ठानेको? मेरा बाबाआमाले पाल्न सक्दैनन् भन्ने ठानेको? हिङ नभए पनि हिङ बानेको टालो छ, बुझ्यौ? तिमी जे गरेर बस्ने बस, म त माइत गएँ।
ए मेरी मखमली, तिमी त्यसो नभन न। कहिले मलाई छोडेर जाने? कहिले छोडेर गइस् भने म पानी बिनाको मासु चाहिँ हुन्न। हे भगवान, त्यसो नभन्न मखमली, त्यसो नभन्न बा, त्यसो नभन्न, बस्न।
पर्दैन पर्दैन, मलाई तेल नलाऊ। तिमी जस्तो लोग्ने मान्छे कोही छैनन् यो संसारमा। जुन दिनदेखि त्यो खैरिङ ल्याऊ नि, त्यस दिनदेखि तिमीले मलाई वास्ता गरेछौ कहिले? जोरीपारी सबै तिमीले हँसाऊ। बजार जाँदा हुन्न, 1 किलो चिनी किन्न जाँदाखेरि तँसित डलर छ भन्छन्। धारा पँधेरामा जाँदा सबैजना कुरा काटिरहेका हुन्छन्।
हे भगवान, के भयो मेरो मखमलीलाई? तिमी छोडेर जाने कुरा गर्छौ। तिमी छोडेर जाँदाखेरि त म पानी बिनाको माछो भइहाल्छु नि। त्यसो नभन्न मखमली। तिमीलाई के चाहियो भन न। तिमीले भनेको चिज मैले ल्याइदिएको छैन। यसरी शत्रुहरू नहसाउ न। के चाहियो भन न, त्यही ल्याइदिन्छु नि म।
जोरीपारी सबै तिमीले सत्तुर हँसाऊ। धारा पँधेर जाँदा सबैजना कुरा काट्छन्। 1 किलो चिनी किन्न जाँदा 10 किलोको कुरा गर्छन्। म त एक बस्दिनँ, दुई बस्दिनँ, नबस तिमी।
मखमली, मखमली, ए मखमली, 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 ए मखमली, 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 ए मखमली, मखमली, यहाँ सुन, मखमली, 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 ए मखमली, मखमली, ए मखमली। अब यस्तो लुगाले के हेर्छन् छोडेर गयो।
कस्तो जाडो भयो, ओढ्ने छ के अरे, ओढ्ने ओढ्छु।
ए बुढी, त्यो हाम्रो मखमली त होइन?
ए हो जस्तो छ त। हो रहेछ भने आइहाल्छ नि यतै। किन आत्तिनु भएको बुढा?
ए छेत्रे, तेरो बहिनी आज छ खोइ खै त्यो मेरो चस्माले त।
चस्मा लाउनु। ए हो त, मखमली पो रहेछ। किन आइसक्यो चाँडै?
किन आउनु नि? आफ्नो माइत आउनु पनि चाँडै र ढिला हुन्छ?
त्यही त, सधैँ बस्ने गरेर आएको त होइन होला त।
नमस्कार है सबैजनालाई नमस्कार। आज त सबैजना घरमै हुनुहुने रहेछ।
भाग्यमानी छोरी आउन बस।
छोरी घरमा सबैलाई आरामै छ?
खै त ज्वाइँ आउनु भएन?
आएनन् आएनन्।
छोरीलाई के भएछ?
मखमली आज नबोली भित्र गई त बा।
खै के भएछ आज? ए बुढी, छोरी त यतिका दिन भइसक्यो घर जाने कुरै गर्दिन, झगडा गरेर आइसक्यो क्या, ज्वाइँ पनि आउनुहुन्न। ए बुढी, घरमा ज्वाइँ एक्लै हुनुहुन्छ, के खायो होला नि?
जेसुकै खाउन्, जे खाउन्, जे लाउन्, जेसुकै गरून्, आफ्नो ज्यान पाल्न जानिहालेका छन् नि।
कहाँ
के चासो परिरहेको तपाईँलाई?
त्यसो भनेर कहाँ हुन्छ, त्यही पनि त आफ्नै ज्वाइँ हुन् नि।
होइन है आमा, त्यो मखमली त धेरै दिन भयो घर बसेँ कि होइन, ज्वाइँसित झगडा गरेर आएको क्या त्यो।
खुब सुख खान आएकी यो, यहाँ चाहिँ मरिमरि दाउरा बोक्दै रहेछ। काम छल्न आएकी अलि काममा मुज्याएछ नि यहाँ। लखा ठिक्क भयो यसलाई। मलाई देखेर चाहिँ दाउरा फालेर हिँडे नि सायद। के खोजेको हो यसले?
ए आमा, बाक्लो दुध खान पाहुना
आउनुभएछ। बसौँ।
ज्वाइँ साहब सन्चै हुनुहुन्छ?
हजुर हजुर।
के हो, चोटै चोट छ नि।
ओहो, ज्वाइँ साहब पाल्नु रहेछ त घरमा। के यो जात्रा बनाएर आउनुभएको? चोटै चोट छ त तपाईँलाई। कता लड्नुभयो क्या बाटा ठेस लाएर?
त्यही त, के भयो ज्वाइँ साहब यो?
ज्वाइँ साहब के हो कि गयो कि क्या?
होइन दाइ, म त्यस्तो कहिले पनि खाने गरेको छैन।
ए मखमली आमा, ज्वाइँलाई चिया स्या लिएर।
ल्याए।
अनि किन दाइ, मखमली त रिसाएर भित्र गइ नि।
ल रिसाउनु न त, बुढेसकालमा ओद्रा काम गर्दै हिँड्छौ।
के गरिन भन्नुहोस् न तपाईँले। चिया लिनुहोस्।
मैले चिया छोडेर 5-7 दिन भइसक्यो हजुर।
हजुरले पनि लिनुहोस् चिया। ल
बाक्लो दुध खान आएका कहाँ चिया खान्छन् त, दुध तताएर ल्याउनुहोस्।
मखमली।